आजदेखि आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओमा आज पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्न सफल भएको छ भने भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो र आज अन्तिम दिनसम्म आइपुग्दा यो कम्पनीको आइपिओमा ऐतिहासिक धेरै सङ्ख्यामा आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, कम्पनीको आइपिओ बाँडफाँड कहिले होला र यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला त। यस्तै रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओमा आज कतिजना लगानीकर्ताहरूले आवेदन दिए, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् त, कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यी दुई कम्पनीको आइपिओको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पौष 3 गतेदेखि 7 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड रुपियाँ बराबरको 1 लाख किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आवेदन दिने आज पौष 7 गते अन्तिम दिन रहेको थियो भने आजसम्म आइपुग्दा भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा वैदेशिक तर्फको आइपिओ इतिहासमै सबैभन्दा धेरै सङ्ख्यामा आवेदन पर्न सफल भएको छ। अर्थात् 74,711 जनाले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, जुन वैदेशिक तर्फको आइपिओ इतिहासमै सबैभन्दा धेरै सङ्ख्या रहेको छ। योभन्दा अगाडि सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओमा करिब 72,000 लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने यो कम्पनीमा लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै देखिन्छ। यसरी हेर्न सकिन्छ पछिल्लो समय वैदेशिक तर्फका लगानीकर्ताहरूले पनि आइपिओमा आवेदन दिने चासो एकदमै धेरै बढाउनु भएको छ। यसरी उक्त लगानीकर्ताहरूले 12,12,41,000 रुपियाँ बराबरको 12,12,410 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 1 लाख किता सेयरभन्दा करिब 12.12 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका लगानीकर्ताहरूमध्ये भाग्यमानी करिब 10,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 64,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ पनि अब पौष महिनाको 11 गतेदेखि 16 गतेको बिचमा बाँडफाँड भइसक्नेछ भने यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पछाडि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओ पनि पौष 25 गतेको भित्रमा बाँडफाँड गर्ने हाई चान्स रहेको छ। यसरी हेर्दा भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा पनि पौष महिनाको अन्तिम अन्तिमसम्ममा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने र माघ महिनाको पहिलो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने चान्स एकदमै धेरै रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नको लागि अब केही समय वेट गर्नुपर्ने रहेको छ। आइपिओ निष्कासन गर्ने क्रममा भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी माइनस 10 रुपियाँ 8 1 पैसा रहेको छ, जुन एकदमै कमजोर रहेको छ भने कम्पनीको प्रतिशत नेटवर्थ पनि करिब 90 रुपियाँ 04 पैसा रहेको छ। यो पनि एकदमै कमजोर मानिन्छ, किनभने 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्रतिशत नेटवर्थ 100 रुपियाँभन्दा माथि हुनु भनेको एकदमै राम्रो मानिन्छ। यसरी यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रतिशत नेटवर्थ 90 रुपियाँ 04 पैसादेखि यसको 3 गुणाले हुन आउने 270 रुपियाँ 12 पैसासम्मको ओपनिङ रेन्ज पाउने देखिन्छ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा 90 रुपियाँ र बढीमा 270 रुपियाँसम्मको पाउनेछ। यसरी सम्भवतः 270 रुपियाँमा यो कम्पनीको सेयर कारोबारमा आउनेछ भने कारोबारमा आयो भने कम्पनीको सप्लाई कम हुने हुँदा हामीले नाफा राम्रै कमाउने सम्भावना देखिन्छ। यो कम्पनीको वित्तीय अवस्था कमजोर छ भनेर तपाईँहरू आत्तिने काम भने नगर्नुहोला। यसर्थ अब यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने क्रममा तपाईँहरू सबैजनाले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यसरी भुजुङ हाइड्रो पावर कम्पनीको पहिलो चरणको आइपिओ निष्कासन भएको छ। अब भन्ने कुरा गरौँ आजदेखि आइपिओ निष्कासन गरेको सबैभन्दा बढी चर्चाको विषय रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओमा परेको आवेदन अनुसार कम्पनीमा सेयर पर्ने सम्भावना सम्बन्धी सम्पूर्ण जानकारी।
रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पछाडि अहिले भर्खरै मात्र आज पौष 7 गतेदेखि पौष 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 9,24,768 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको छ। यसरी निष्कासन गरेको आइपिओमा पहिलो दिनमै लगानीकर्ताहरूको आकर्षण भने एकदमै धेरै रहेको छ। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओमा आज पहिलो दिनमै 1,00,917 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले करिब 4,43,07,60,480 रुपियाँ बराबरको करिब 53,98,100 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 9,24,768 किता सेयरभन्दा करिब 5.83 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन आज पहिलो दिनमै परेको छ। यसले गर्दा कम्पनीको आइपिओमा अब पौष 11 गतेसम्म मात्र आवेदन दिन सक्ने, त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने देखिँदैन। यसरी यो कम्पनीमा लगानीकर्ताहरूले गरेको आवेदन देख्दा लगानीकर्ताहरूमा भने पैसा टन्न भएको देखिन्छ। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओमा बुक बिल्डिङ भिडी मार्फत निष्कासन गरेको आइपिओ भएको हुँदा हामीले कम्तीमा 50 किता भर्नुपर्ने व्यवस्था गरेको छ भने यो कम्पनीको आइपिओमा हामीले 50 किता सेयर भर्नको लागि एक किताको बराबर 820 रुपियाँ 80 पैसा भएको हुनाले हामीले करिब 41,040 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र अहिलेसम्म आज पहिलो दिनमा यो कम्पनीको आइपिओ भर्नु भएको छैन र धेरै लगानीकर्ताहरूले आवेदन दिए पछाडि मैले पनि भर्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ पौषको 11 गतेसम्म भर्न सक्नुहुनेछ। कम्पनीले निष्कासन गर्ने आइपिओमा कम्तीमा 18,495 जना लगानीकर्ताहरूले 50 किताको दरले सेयर पाउने चान्स रहेको छ भने 50 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 18 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 51 किता सेयर पाउने चान्स रहेको हुँदा कम्तीमा पनि तपाईँहरूले 50 किता र बढीमा 100 कितासम्म यो कम्पनीको सेयर भर्नु उचित हुने देखिन्छ। त्योभन्दा बढी भने तपाईँहरूले नभर्नुहोला। आइपिओ निष्कासन गर्ने क्रममा रिलायन्स स्पिनिङ मिल्स कम्पनीको प्रति सेयर नेटवर्थ करिब 242 रुपियाँ 05 पैसा रहेको छ भने कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 54 रुपियाँ 34 पैसा रहेको छ। यसरी समग्रमा कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेको छ। तर हामीले बारम्बार भनिरहेका छौँ, यो कम्पनीले अरू नर्मल कम्पनीको जसरी ओपनिङ प्राइस पायो भने कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसको 3 गुणासम्म पाउँदा बढीमा 726 रुपियाँसम्मको मात्र ओपनिङ प्राइस पाउने देखिन्छ, जहाँ कम्पनीको आइपिओ प्राइस 820 रुपियाँ रहेको छ, जुन आइपिओको प्राइस भन्दा एकदमै कम हुनेछ। यसर्थ भर्खरै मात्र नयाँ नियम लिए अनुसार अर्थात् पोहोर साल यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने समयमा नै नेपाल स्टक एक्सचेन्ज नेप्सेले नयाँ नियम ल्याएको छ, जुन हो प्रिमियम मूल्यमा र बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको सेयर कारोबारमा आउँदा तिनी कम्पनीहरूको आइपिओको प्राइसको आधारमै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ भनेको छ। अब यो कम्पनीको सेयर कसरी कारोबारमा आउँछ यो भन्ने हेर्न निकै रोचक रहनेछ। यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना एकदमै कम पनि छ र बढी पनि छ। कम्पनीको सेयर सङ्ख्या कम छ र सेयर सङ्ख्या कम हुँदाहुँदै पनि एकदमै थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने चान्स भएको हुँदा मार्केटमा सप्लाई कम भएर नाफा कमाउन सकिने केही सम्भावना बढ्न पनि सक्छ, तर जोखिम पनि एकदमै धेरै छ। यसमा हामीले ओपनिङ प्राइस नै कम्पनीको आइपिओ प्राइसभन्दा कम पाउन सक्ने चान्स पनि भएको हुँदा यसले केही नेगेटिभ सर्किटहरू हान्न सक्ने चान्स पनि देखिन्छ। यसर्थ तपाईँहरू लगानी गर्ने सोचमा हुनुहुन्छ भने आफ्नै जोखिममा लगानी गर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि हामीले योभन्दा अगाडि थुप्रै भिडियो बनाएका छौँ, तपाईँहरूले च्यानल भिजिट गरेर ती भिडियोहरू हेर्न सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।